अमेरिकामा बस्ने नेपाली समुदायमाथि किन यस्तो खालको घटनाहरू दिन प्रतिदिन घट्दै गइरहेको छ? एउटा गोली हत्याकाण्ड नसेलाउँदै पुनः अर्को गोली हत्याकाण्ड भएको छ। अमेरिकाको टेक्ससको डालसमा बस्ने नेपाली मूलका 53 वर्षीय ललित प्रधानले आफ्नी 37 वर्षीय श्रीमती रञ्जना श्रेष्ठ र छोरालाई गोली हानी हत्या गरे पश्चात आफूले पनि आत्महत्या गरेका छन्। उसले यो घटना घटाउन अघि आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा पोस्ट पनि राखेका थिए र उक्त पोस्टले यति भयावह अवस्था ल्याउँछ भने पक्कै पनि कसैले अनुमान लगाएका थिएनन् होला। र उसले राखेको यस पोस्टको आधारमा र विभिन्न अहिले मिडियाहरूले ल्याएको समाचारहरूको आधारमा उसले लामो समयदेखि डिप्रेसनको औषधि प्रयोग गरिरहेको र उसलाई आफ्नो त्यो डिप्रेसनको औषधिले पनि रोक्न नसकेर, त्यो दुखाइ कम गर्न नसकेर चाहिँ यस्तो खालको घटना घटाएको भन्ने कुराहरू बाहिर आइरहेको छ। वास्तवमा भन्ने हो भने विश्वको शक्तिशाली राष्ट्र अमेरिका, सबै कुराले भरिपूर्ण देश भएको अमेरिकामा पनि सबै व्यक्तिहरू आज सुखी, खुसी र आनन्दित छैनन्। कुनै न कुनै कुराले अभाव भएको छ, कुनै न कुनै कुराले कमी भएको छ। यसै गरी आफ्नो अभाव र कमीको कुराहरूलाई समयमै समाधान गर्न नसकिने हो भने, प्राकृतिक रूपमा यी कुराहरूलाई निर्मूल गर्न नसकिने हो भने यसरी अप्राकृतिक रूपमा अमानवीय तरिकाले दुःखद घटनाहरू दुर्घटनामा परिणत हुन जान्छन्। त्यसकारणले यी यस्ता खालका घटनाहरू घट्नुभन्दा पहिले नै समाधान र सावधानी उपायहरू अपनाउन अत्यन्तै जरुरी छ। सबै व्यक्तिलाई सबै कुराहरूको भरिपूर्ण पक्कै पनि हुँदैन। जे चिज छ त्यसैमा रमाउन सिक्यो भने, जस्तो छ त्यसलाई स्वीकार गर्न सक्यो भने पक्कै पनि यी यस्ता खालका घटनाहरू घट्ने थिएनन् होला। आज यो घटनाले सिङ्गो नेपाली समुदाय अत्यन्तै दुखित छ। मृतक तिनैजनाप्रति हार्दिक श्रद्धाञ्जली।